आज यो कार्यक्रम राख्नुको कारण के हो, के भयो?
यो सडक तथा खोला मापदण्ड पीडितहरूको कार्यक्रम हो। यो जुन सरकारले चाहिँ अव्यवहारिक किसिमले न्यायालयले चाहिँ अव्यवहारिक त्रुटिपूर्ण निर्णयको विरुद्धमा चाहिँ सरकार चाहिँ पुनरावलोकन गएको थियो। त्यसको चाहिँ आज निशा पाउने दिन थियो होइन। अब यो न्यायालय पनि सरकार पनि दबाब प्रभावमा चल्ने रहेछ भन्ने हामी बुझेर चाहिँ आज चाहिँ पीडितहरू आएको छौँ है। निशा पाएन भने हामी पेशीमा जान पाउँदैन, त्यही भएर यिनीहरूले चाहिँ गडबड नगर्नु, खबरदारीको लागि हामी यहाँ आएका हौँ।
तपाईँ ठ्याक्कै भनिदिनुहोस्, तपाईँहरूको असहमति चाहिँ केमा हो? असहमति?
असहमति त यो जुन मापदण्ड नै खारेज हुनुपर्छ भन्ने असहमति हो हाम्रो, किनकि सरकारले जसरी जनताको सम्पत्तिको हक, आवासको हक, संवैधानिक हकहरू कब्जा गरेको छ नि, उनीहरूले चाहिँ सडक पनि कब्जा गरेको छ, खोलाको किनारा पनि कब्जा गर्यो कि अहिले चाहिँ। पहिला सडकको गरेको थियो 10 वर्ष अगाडि, अहिले चाहिँ खोला मापदण्ड थप 20 मिटरले त झन् लाखौँ लाख पीडित बनाइदियो कि उनीहरूको चाहिँ प्रपर्टी भ्यालु जेरो बनाइदिएको हुनाले चाहिँ हामीले यो खारेज हुनुपर्छ भनेर यहाँ आएका हौँ। यदि खारेज भएन भने हामी सब जनता सबै तल सडकवास हुन्छौँ र सडकमा आएर सुत्नुपर्ने बाध्य हुन्छ भनेर हामी सडकमा सुतेर पनि देखाएँ हामीले होइन। यहाँ आएर भात पकाएर खानु नपरोस् कि हामीहरू छ नि, यहाँ सडकमा आएर भात पकाएर खानु नपरोस् भनेर यो खबरदारी गर्न आएको हौँ।
हाम्रो असहमति जस्तो थप 20 मिटरमा मात्रै हो कि त्यो 20 मिटरमै पनि हुनु हुँदैन भन्ने?
होइन, हामीले सडक तथा खोला मापदण्ड खारेज गर भनिरहेछ नि, यो 68 सालदेखिको नै कुरा हो यो होइन। त्यो गैर न्यायिक सडक विस्तार जुन गरियो, जुन सम्पत्ति र आवासको हक लुटेर गरेको थियो नि त, अहिले जति पनि यहाँ दलहरू मिलेर आज विकासको नाममा उठीबास गरियो नि, त्यो बेलादेखिको आवाज हो। अहिले थप 20 मिटरले त झनै प्रभावित भयो। त्यसपछि त्यो 65 सालको 20 मिटरमा पनि त्यहाँ पनि न्यायचित भएको छैन, किनकि त्यहाँ आदिवासीहरू पहिलेदेखि बसेकाहरू, कानुन बन्नुभन्दा पहिला बसेकाहरू पनि छन् त्यहाँ, अतिक्रमणकारीहरू पनि छन् त्यहाँ। तिनीहरूलाई अतिक्रमणकारीले के गर्न सकेको छैन, तिनीहरूलाई कानुन बनाई बनाई चाहिँ व्यवस्थापन गरेर सुकुम्बासीको कानुनहरू बनायो, अव्यवस्थितहरू कानुन बनायो। तर त्यहाँ कानुन बन्नुभन्दा पहिला स्ववासीहरू थियो, जुन भूमिको संरक्षकहरू थियो कि त्यहाँ। अब त्यहाँ अतिक्रमण कसले गर्यो भन्ने त सरकारले गरिरहेछ अतिक्रमण कि। त्यो खोला साँगुरो आएको त त्यो पार्क सार्क त्यो पिच बनाएर हो, कोरिडोर बनाएर। त्योभन्दा पछाडि त हाम्रो त्यो आदिवासीहरूको भूमि थियो त्यहाँ, अब नागरिकहरूको पब्लिक मनीहरू थियो, जुन पेएबल थियो, ट्याक्स पेएबल थियो, त्यस्तोमा चाहिँ उनीहरूले अतिक्रमण गर्न खोजे कि फेरि अब जनताको सम्पत्तिमाथि हस्तक्षेप गर्न खोजे कि उनीहरूले चाहिँ त्यो अहिले पनि संरचना बन्दैछ है। टङ्केश्वरमा हेर्न जानुहोस् होइन, त्यहाँ पनि त्यो टोइलेट सार्वजनिक प्रयोजनको लागि भनेर हाम्रो बागमती सभ्यता, विष्णुमती सभ्यताहरू मास्न खोज्दैछ। अहिले भर्खर हिजो भर्खर मैले न्युजमा देखाइदिएँ होइन। अब त्यो चिज रोक्नु पर्यो। अब नो कन्स्ट्रक्सन जोन भन्छन्, फेरि स्थानीय सरकारले कन्स्ट्रक्सन गर्न हिँडिरहेछन् कि, त्यो गलत भयो भनेर हामीले आवाज उठाइरहेको छौँ कि। यो हो भने सभ्यता जोगाउनु हो भने उहाँहरूले पनि गर्नु भएन। उहाँहरूले जुन कभर हल बनाउँदै सबै बनाउँदै व्यायामशाला बनाउँदै त्यो ओपन स्पेसहरू ठिक छ, तर त्यो खोला नै गरिदियो भए यस्तो बाढी आउँदैन थियो नि त। खोलालाई साँघुरो बनाएर फोहोर गरेर ढल बनाएर पो त्यो बाढी बाहिर निस्क्या हो नि त।
हाम्रो भनाइ चाहिँ सर्वोच्चको आदेशलाई पनि मान्दैनौँ भन्ने हो।
सर्वोच्चले सबै कुरा निर्णय गरेर 100% भने कहिल्यै छैन। हामीले पुनरावलोकन त्यही भएर पठाएको हो, सरकारलाई दबाब दिएर होइन। हामी न्यायालय जान सक्छौँ, यदि जुन न्याय जनताको हितमा छैन भने त्यो न्याय संशोधन हुनुपर्छ, अन्याय भएपछि छ नि। त्यही भएको कारण संविधान त संशोधन हुन्छ, त्यो न्यायालयबाट जुन किसिमको त्रुटिपूर्ण मान्छे त हो नि, उहाँहरू पनि देउता त होइन, भगवान् त होइन, न्यायाधीशहरू पनि उहाँहरूले त्रुटि गरेको होला। त्यहाँ के संविधानमा भएको लुप होलहरू मिलाउनु पर्यो, संशोधन गर्नु पर्यो। अब संविधानमा टेकेर आयो भने त्यो संविधान संशोधन गर्नु पर्यो। त्यो नगरिकन चाहिँ जनतालाई उठीबास गर्ने कामले यो कानुन चाहिँ ठिक भएन भन्ने हाम्रो ठाउँमै हो कि।
मेरो नाम ऋषिराम बस्याल हो। म धोबी खोला करिडोर मूल प्रभावित समितिको तर्फको म संयोजक हुँ। यसमा
तपाईँको आफ्नो भनाइ के हो, खास के भन्न खोज्नु भयो?
यस्तो हो, खास गरी हामीहरूले काठमाडौँमा बग्ने 19वटा नदीनाला सरकारले नै सीमाङ्कन गरेर बाटो निर्धारण गरिसकेको छ 18वटा नदीनालाको। फेरि यहाँ अहिले आएर त्यो जुन सरकारले कायम गरेको बाटोको अतिरिक्त 20 मिटर जग्गा रोक्का राख्ने जुन निर्णय गरेको छ सर्वोच्च अदालतले, यो निर्णयको हामी विरुद्धमा छौँ, यसको पूर्ण खारेजीको पक्षमा छौँ। जबसम्म यो सरकारले त्यो मुद्दाको खारेजी गर्दैन तबसम्म यो आन्दोलनले कोल्टे फेर्दैन, जबसम्म यिनीहरूले खारेज गर्दैनन्। आज यो चाहिँ आज एउटा सुनवाई सुरु भएको छ निस्सा दिनको लागि। त्यसैको हामीले एउटा चाहिने एउटा प्रदर्शन हामी सानो राखेको हो र यहाँ जनताहरू करिबन हाम्रो प्रक्षेपण अनुसार हाम्रो साथीभाइहरूले ल्याएको डाटा अनुसारले पनि काठमाडौँमा करिब 8 लाख मान्छे 80,000 घर प्रभावित हुँदैछन्। र सरकारले त के भनिरहेछ भने जम्मा 8,300 घर विस्थापित हुन्छन्, त्यसको लागि 22 अरब लाग्छ भनेको छ, 22 खरब लाग्छ भनेको छ। त्यो 22 खरब जब 8,300 घरको लागि 22 खरब लाग्छ भने अनुमान गर्नुहोस्, काठमाडौँमा 60देखि 80,000 घर विस्थापित हुँदाखेरि त्यो रकम कहाँ पुग्ने हो? 7देखि 8 लाख मान्छे विस्थापित हुँदा ती मान्छे कहाँ जाने हुन्? जो स्थानीयवासीलाई जुन विकासको अनुभूति गर्न पाउँदैनन् भने त्यो विकास कसका लागि हो है? त्यसमा हाम्रो क्वेसन छ। र सर्वोच्च अदालतलाई हामीले एकदमै सम्मान गर्छौँ। सर्वोच्च अदालतका केही पात्रहरूले गरेको गल्तीलाई हामीले सर्वोच्चलाई थोपर्न चाहँदैनौँ। त्यहाँबाट भएका गल्तीलाई सर्वोच्च अदालतले पनि हाम्रो विमति हो भन्ने कुरा जनाइदियोस्। यसको
तर अदालतमा गइसकेको मुद्दा
होइन, अदालतमा जानेलाई त्यो एउटा कानुनी पाटा त आफ्नो छन्, तर शक्ति र शक्ति सन्तुलन नभइकन प्रभाव पर्दो रहेनछ भन्ने कुरा विगतका इतिहासले देखाइसकेका छ हामीलाई। त्यही भएर हामी बाध्य भएर सडकमा ओर्लिनु परेको हो, रहरले होइन। र सरकारले आज यो यदि निस्सा दिएन भने भोलिदेखि हाम्रो सशक्त रूपमा सडक आन्दोलन सुरु हुन्छ। सम्भवतः आन्दोलन सुरु भइसकेपछि हामी पनि पछाडि हट्दैनौँ, सरकारलाई पनि धेरै मुस्किल पर्न जान्छ यो विषयले।
अले व मेपिं गले?
छिमेको भूमि
विचार।